हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त, त्यो हुनै पर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ देश कुनतिर जान्छ भन्ने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्र्याक्सनलाई छोड्न मिल्छ?
मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भर्खर सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने? फेरि होइन, खाका बताइदिनु न त, हामी यसरी जान्छौँ भनेर पुनर्गठन त गर्नुपर्ने हो संविधान, होइन?
होइन, सरकार किन ढाल्नु, सरकार ढाल्ने यो होइन, एकछिन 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 मेरो कुरा, यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन।
यो भिडियो क्लिपमा मिराज ढुङ्गाना भाइ र हाम्रो प्रवेश दाहाल भाइ दुईजनाको मैले भिडियो क्लिप राखेको छु। यो दुईजनाको भिडियो क्लिप मैले किन देखाएको भन्नुहुन्छ भने मिराज ढुङ्गाना भाइले आज पार्टी खोल्ने घोषणा गरेका छन्। तपाईहरु सबैलाई थाहा छ, पार्टी मात्रै खोलेर यो देशको समस्याहरू समाधान हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। आज जेनजीहरूले जुन माग उठाइराखेको छ, नेपाल श्रम संस्कृति पार्टीले, हर्क साम्पाङको पार्टीले त अलरेडी यही कुराहरू बोकेर हिँडिरहेछ। उहाँहरूले जे जे माग राख्नु भएको छ त्यही उहाँहरूको सिद्धान्त पनि छ नि त। सो तपाईँहरूले अहिले पार्टी खोल्न त के ठुलो कुरो छ, पार्टी खोल्नुभयो तर पार्टी मात्रै खोलेर यो देशको समस्या समाधान हुन्छ त भने जुन यो पार्टी खोल्ने अहिले यो एकदम एक किसिमको फेसन चलेको छ, यो फेसनले त देशै डुबाउँछ। आज जस्तो अवस्था छ यो देशको, योभन्दा तल्लो अवस्थामा जान्छ हाम्रो देश। किन भन्नुहोस् न, जसले पनि पार्टी खोले पनि तपाईँहरू भनेको स्वतन्त्र भोटर हो। तपाईँहरू पुरानो पार्टीसँग चित्त नबुझेर त नयाँ पार्टी खोल्दै हुनुहुन्छ, होइन? तपाईँहरू जस्तै चित्त नबुझेर बसेका स्वतन्त्र युवाहरूको भोट त सबै बाँडिन थाल्छ। मैले त हरेक भिडियोमा भनेको छु, पुराना दलहरूको आफ्नै भोट बैंक छ उनीहरूको। कस्तै अवस्था आओस्, आँधी हुरी आओस्, नेपालमा जस्तो सुकै राजनीतिक आँधी बेरी आओस्, उनीहरूको भोटहरू सुरक्षित छ, होइन? किनभने हामी कहाँ जुन झोले परिवृत्ति छ त्यो त यो त वर्षौंदेखि चलेको छ। यिनीहरूलाई हराउनुको लागि त बडा मुस्किल पर्छ। किनभने अहिले कुनै पनि मान्छेले पार्टी छोड्ने भनेको त्यहाँभित्र आफूले चाहेको जस्तो अवस्था नपाएर मात्रै पार्टी छोडेर अर्को पार्टीमा जोइन गरे होला मान्छेहरूले। आफूले जस्तो कि भ्रष्टाचार गर्न चाहने मान्छेले भ्रष्टाचार गर्न पाएन, निस्क्यो। कोही चाहिँ एकदमै राम्रो मान्छे थियो, हैन, एकदमै भ्रष्टाचारको विरोधी थियो, त्यहाँ भ्रष्टाचार गरेको थाहा पायो, त्यो भएर निस्क्यो। कुनै पनि दलमा शीर्ष नेताहरूको जुठो खान पाइराखेका कार्यकर्ताहरू त त्यो पार्टी छोडेर अर्को पार्टी जोइन गर्दैनन्, गर्दै गर्दैन त्यो। त्यस कारणले पनि हामीले के बुझ्नुपर्छ भने जो जो मान्छेले अहिले पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरूले सेन्सियर भएर के बुझ्नुहोस् भने आज तपाईँहरूको भोट बाँडिने बित्तिकै त्यसको डाइरेक्ट फाइदा कसलाई हुन्छ भनेर हेर्नुहोस् तपाईँहरू, होइन? त्यसको फाइदा त पुरानै दलहरूलाई हुन्छ, पुरानै नेताहरूलाई हुन्छ, होइन? नेपालको पार्लियामेन्टमा अझ पुरानै मान्छेहरू फर्क्यो भने अहिले तपाईँहरूले जुन म जेनजीको नेता, म जेनजीको नेता भनेर ठुलो नाक ठुलो पारेर हिँडिराख्नु भएको छ, तपाईँहरूको हालत त के हुन्छ भन्ने कुरा त्यसबारे कल्पना गरेर हेर्नुहोस् तपाईँहरू। केपी शर्मा ओलीदेखि शेरबहादुर देउवादेखि प्रचण्डसम्मका शीर्ष नेताहरूका घर त तपाईँहरूले नेतृत्व गरेको आन्दोलनको आवरणमा जलेका छन्, होइन? ती मान्छेहरू चाहिँ अनि सत्तामा पुग्यो भने तपाईँहरूलाई छोड्ला? कहिले कल्पना गर्नु भएको छ? तपाईँहरू अलिकति मात्रै भए पनि भविष्यको चिन्ता गर्नुहोस्, होइन? यो फोकटिया अरूले उचालेको भरमा पार्टी खोल्नतिर लाग्नुभन्दा भोलिको भविष्य सोचेर तपाईँहरू अगाडि बढ्नुहोस्। मिराज ढुङ्गानामा राजनीतिक सुझबुझ नै छैन। जति राजनीति चाहिँ प्रवेश दाहालले बुझेको छ, होइन, त्यो सम्मको ल्यागत पनि मिराज ढुङ्गानामा छैन। त्यस कारणले पनि मिराज ढुङ्गानाले अहिले नै पार्टी खोल्छु भनेर हतारो गर्नु, हुन त उहाँको यो बढ्दो लोकप्रियताको स्वार्थले गर्दाखेरि हुनसक्छ, होइन, मोह पलाएको हुनसक्छ, संसद हुने रहर चल्या हुनसक्छ, हैन, यो देशलाई लिडिङ गर्ने एउटा रहर चल्या पनि हुनसक्छ, हैन। यो उमेरमा रहर चल्नु भनेको ठुलो कुरा पनि होइन, नौलो कुरा पनि होइन। तपाईँको अलिकति फेमस हुँदाखेरि म के के न भएँ भन्ने हुन्छ, हैन। र एउटा कुरा तपाईँले चाहिँ सिन्सियर भएर एकदमै गहिरेर सोच्नुपर्ने कुरा के छ भने तपाईँहरू जसरी नयाँ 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 पार्टीहरू खोलेर गइरहेछ, हैन, अब तपाईँको रासोपा नयाँ पार्टी भनेर छँदैछ, त्यसबारे अहिले तपाईँको नेपाल श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी नयाँ दुईटा पार्टी भइहाल्यो, त्यसबारे गएर अहिले बालेन शाहको पार्टी आउनु बाँकी नै छ, हैन। अब तपाईँको पार्टी मिराजको पार्टी चारवटा भइगयो, हैन। सचेत नेपाली भन्ने एउटा पार्टी छ, त्यसले केही भोटहरू त्यसले काट्छ, विवेकशील साझा भन्ने अर्को छ, छवटा पार्टी भइसक्यो तपाईँहरूको नयाँ नयाँ पार्टी पनि, हैन। स्वतन्त्र भोटहरू यो छवटा पार्टीमा बाँडियो भने यसको फाइदा त फेरि पुरानै पार्टीलाई हुन्छ, पुरानै मान्छेहरू आउँछन्, पुरानै प्रकारको राज्य सत्ता हुन्छ, पुरानै प्रकारको शैली हुन्छ। यो देश फेरि पनि पुरानै मान्छेको हातमा गयो भने अहिले त के चाहिँ भएको छ र भने, हैन, अब चाहिँ साँचो अर्थमा अब चाहिँ दमन हुन्छ। र अर्को कुरा, अबको सरकार क्रूर मात्रै हुँदैन कि तपाईँहरू जस्ता मान्छे जसले साँच्चीकै रूपमा जेनजी आन्दोलनको आह्वान गरेर म जेनजी नेता, म जेनजी नेता भनेर तपाईँहरू जसरी तपाईँहरू हिँड्नु भएको छ, तपाईँहरूको गाँठासाप हुनेवाला छ। यो कुरा बुझिराखे हुन्छ, अहिलेदेखि नै बुझेर हुन्छ, हैन, हुन्छ नै त्यो। त्यसकारण तपाईँहरू पार्टी खोल्नुभन्दा देशैभरिको जेनजीहरू एकजुट हुनुहोस्। तपाईँको इच्छा अनुसार, म तपाईँलाई यही पार्टीमा भन्दिनँ, तपाईँको इच्छा अनुसार सक्नुहुन्छ भने तपाईँका मागहरूलाई सम्बोधन गर्न सक्ने पार्टी भनेको अहिले नेपाल श्रम संस्कृति पार्टी छ। हर्क साम्पाङसँग कोलाबोरेसन गरेर जान सक्नुहुन्छ, हैन। म त के भन्छु भने हर्क साम्पाङको पार्टीसँग रासोपा पनि मिल्न आउनुहोस्, जेनजी पनि मिल्न आउनुहोस्, तपाईँहरू सबै मिल्यो भने पुराना शक्तिहरूलाई परास्त गर्न सकिन्छ र एउटा नयाँ राजनीतिक आयाम त्यहाँबाट सुरु हुन्छ र यो देशले निकास पाउँछ भन्ने मेरो आफ्नो ठम्मै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैन। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनै पर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ? देश कुनतिर जान्छ भन्ने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्रेक्सनलाई छोड्न मिल्छ?
मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको